नमस्कार, कालीगण्डकी मिडियाको युट्युब च्यानल र म्याग्दी अनलाइन.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु। म कमल खत्री। आज हामीले म्याग्दी उद्योग बाणिज्य संघको मूल आयोजनामा 2075 साललाई म्याग्दी भ्रमण बर्ष मनाउन गइरहेको छ। यसै सन्दर्भमा रहेर म्याग्दी उद्योग बाणिज्य संघका अध्यक्ष उत्तम कुमार कर्माचार्यसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हामीले यस वर्षलाई म्याग्दी भ्रमण वर्षको रूपमा मनाउन गइरहेका छौँ। खास किन हामीले यो भ्रमण वर्ष मनाउँदैछौँ, यसबारेमा प्रश्न पारिदिनुहोस् न।
यस्तो छ यो खास गरी म्याग्दी मात्रै नभएर नेपालमा जब सङ्घीय संरचना भइसकेपछि जुन खालको स्थानीय सरकार आफ्नो आफ्नो भइसक्यो, म्याग्दी अब एउटा नगरपालिका र 5वटा गाउँपालिकामा विभाजित भइसक्यो र त्यो हुँदै गर्दाखेरि अब मान्छेहरूले त्यो गाउँपालिका स्तरीय नै अपनत्व हुने गरेर मेरो गाउँपालिकामा के छ त नि भन्ने खालको एउटा स्वभावको विकास होस् र त्यो गाउँपालिकालाई आफ्नो क्षेत्रमा त्यो स्थानीय स्रोत साधनलाई बिक्री गर्नको लागि हाम्रो जुन म्याग्दीमा हरेक राजनीतिक कर्मीहरू हामी सबैले भनिराखेका छौँ, एउटा पर्यटकीय क्षेत्रको मुख्य स्थान बनाउन सकिन्छ म्याग्दीलाई भन्दै गर्दाखेरि पुरै गाउँपालिकामा भएका आफ्ना पर्यटकीय क्षेत्रको प्रचार प्रसार होस् र बाहिरका आन्तरिक तथा बाह्य पर्यटकहरू त्यो गाउँपालिकाको नामबाट त्यो पर्यटक स्थलमा पुगुन् भन्नको लागि हामीले खास गरी यो भ्रमण वर्षको एउटा आयोजना गरिँदैछ। भ्रमण वर्ष हामीले 2074मा महोत्सवको क्रममा पनि हामीले भनेका थियौँ 75लाई अब एउटा भ्रमण वर्षको हिसाबले मनाउनु पर्छ र भ्रमण वर्ष मनाउँदै गर्दा हामीहरूले म्याग्दी उद्योग बाणिज्य संघसँग कुनै पनि बजेट नहुने एउटा हामी भोलिन्टरी सर्भिस भएको हिसाबले हामीले त्यो स्थानीय निकायलाई तपाईँहरूले प्रचार गर्नुहोस्, प्रचार गरेपछि यहाँ पर्यटकहरू आउन सक्छन् र पर्यटक आउने भनेको व्यवसायमा वृद्धि हुने हो। एउटा नदेखिने पाराले यहीँ म्याग्दीकै हाम्रा व्यवसायहरूको एउटा वृद्धि हुनेछ भन्ने हिसाबले पनि हामीले भ्रमण वर्ष सञ्चालन गर्न लागेका छौँ।
यही वैशाख 30 गते हामीले चाहिँ भ्रमण वर्षको औपचारिक रूपमा उद्घाटन पनि गर्दैछौँ।
घोषणा खास गरी घोषणा त हामीले हुँदैछ।
कसरी हामीले यसलाई चाहिँ कसरी चाहिँ हाम्रो यो समारोह हुन्छ यसमा बताइदिनुहोस् न।
अब यो 30 गते हाम्रो धौलागिरी मार्ग चढेको मे 13मा रहेछ। अहिले 30 गते, अहिले परेको 30 गते धौलागिरी आरोहण दिवसको दिन पारेर हामीले म्याग्दी भ्रमण वर्षको आयोजना ओपनिङको एउटा हिसाबले ओपनिङको आयोजना गरेका छौँ र ओपनिङ नागरिक उड्डयन पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीज्यूले उहाँले गर्नुहुन्छ।
आरोहण दिवस
हामीले त्यो बेलामा हामीले यसभन्दा पहिला सबै गाउँपालिका र नगरपालिकाको प्रमुख उपप्रमुखसँग हामीले बसेर छलफल गरिसकेका छौँ। भ्रमण वर्षलाई एउटा राम्रो तरिकाले सफल बनाउनु पर्छ भनेर उहाँहरूले पनि आफ्नो गाउँपालिकामा उप प्रमुखको संयोजकत्वमा भ्रमण वर्ष सञ्चालन उपसमिति भनेर उहाँहरूले गठन गरिसक्नु भएको पनि छ र हामीले त्यो प्रचार प्रसार त्यो गाउँपालिकाकै प्रचार प्रसार गर्ने साथीहरू 5-5 जनाको हरेक गाउँपालिका र नगरपालिकाबाट 5-5 जनाको टिम हाम्रो प्रचार प्रसार समिति जुन मूल आयोजकको प्रचार प्रसार समिति छ त्यहाँ पनि उहाँहरूले दिइसक्नु भएको छ, फोन नम्बर दिनुभएको छ। हामीले त्यो किन गरियो भने बेनीमा अब सूचना केन्द्र हामीले यही अवसरमा उद्घाटन पनि हुँदैछ, सबै साथीहरूले सहयोग पनि गरिरहनु भएको छ, सहयोग गर्ने प्रतिबद्धता पनि गर्नुभएको छ। यहाँ आएर कुनै पनि पर्यटकले म भनौँ न म धौलागिरी गाउँपालिकाको म रुममा जानु पर्यो, मलाई के छ यहाँबाट व्यवस्था भन्यो भने हामीले त्यो ठाउँको साथीलाई फोन गर्न पाइयोस् र साथीहरू आउँदै हुनुहुन्छ त्यो साथीहरूलाई तपाईँहरूले म्यानेज गरिदिनुहोस्। आखिरमा पैसा खर्च गर्ने त पर्यटकले नै हो, हामीले सिर्फ उहाँलाई एउटा रेस्पेक्ट गरेर म्यानेज यस्तो यस्तो छ यहाँ हेर्नुहोस् भनेर हामीले त्यति भन्न सकियो भने पनि उहाँहरूलाई एउटा पोजिटिभ मेसेज पनि जान्छ।
जस्तै स्थानीय सरकारहरूसँग पनि समन्वय चाहिँ भइरहेको छ।
एकदमै सम्झिनु भएको छ। हामीले प्रमुख उपप्रमुख र प्रशासकीय अधिकृतलाई यहीँ बोलाएर हामीले यो छलफल गरेर निर्णय पनि गरिसकेका छौँ। उहाँहरूले पनि यो विषयमा असाध्यै राम्रो पोजिटिभ पनि हुनुभएको छ। उहाँहरूले हामीले अझ के पनि भनेका छौँ भने हामीहरूलाई यो गर्दै गर्दा सूचना केन्द्र भनेको बेनीबाट मुस्ताङ जानेको एकदमै नाका हो, हजुरहरूलाई पनि थाहा छ। त्यो नाकामा छिरेर कुनै पनि पर्यटक त्यो सूचना केन्द्रभित्र छिर्यो भने यहाँका गाउँपालिकाको फोटो ढक्क हेर्न पायो भने जाने बेलामा उसले समय नमिलाउला, तर आउने बेलामा चाहिँ उसले समय मिलाउन सक्छ र त्यो ठाउँमा पुग्न सक्छ ऊ भन्ने हिसाबले
हामीले सूचना केन्द्रलाई कसरी चाहिँ सञ्चालन गर्ने त्यसको चाहिँ योजना के छ?
यस्तो छ। सूचना केन्द्र अहिलेभन्दा करिब करिब 3 वर्ष 4 वर्ष अगाडि देवी सर हुँदाखेरि नै देवी सरले एउटा भवन बनिसकेको थियो र त्यो एउटा बनिसकेपछि कसको हस्तान्तरण जाने के गर्ने कसैले त्यत्तिकै एउटा त्यति खाली भएर बसेको थियो।
भवन बन्यो,
अहिले नगरपालिकाको उसमा मातहतमा आइसकेपछि नगरपालिका र हामी कोअर्डिनेसन गरेर नगरपालिका र म्याग्दी उद्योग वाणिज्य संघको संयुक्त एउटा पार्टनरसिप प्रोग्राम जस्तै गरेर त्यहाँ सूचना केन्द्र सञ्चालन गर्ने कुरा हामीले गरेका छौँ। र यही 30 गते ओपनिङ पनि हुन्छ। र नगरपालिकाले सुरुमा हामीले उद्योग वाणिज्य सङ्घले हामीले कर्मचारी राखेर पर्यटन बोर्डसित पनि म अस्ति मात्रै गएर आएँ, प्रथम उपाध्यक्ष सुबिनजी हुनुहुन्छ, आज एग्रिमेन्ट हुँदैछ के के दिने भन्ने कुरामा। त्यहाँ पर्यटन बोर्डले पनि त्यहाँको कम्प्युटरहरू अरू अरू व्यवस्था के के चाहिन्छ त्यो हामी दिन्छौँ भनेर उहाँहरूले पनि एकदमै पोजिटिभ कुरा गर्नुभएको छ। यो वर्षको बजेटमा भएन भने अर्को वर्षको बजेट अब तुरुन्तै बन्दैछ यो कार्ययोजना, त्यसमा हामी दिन्छौँ भन्नुभएको छ। र त्योबाट भयो भने एउटा हामीलाई मलाई एउटा उद्योग वाणिज्य संघ हाम्रो कार्य समितिले एउटा के तय गरेको छ भने त्यहाँभित्र छिरेपछि म्याग्दीको सम्पूर्ण गाउँपालिकाहरूको सबै चिजहरू त्यहाँबाट हेर्न पाउनुपर्छ। र हाम्रो त्यहाँ अब वेबसाइट जुन डिजाइन हुँदैछ त्यो वेबसाइटमा हेऱ्यो भने म्याग्दीको हरेक ठाउँमा चाहे होटल व्यवसायको होस् चाहे कृषि पर्यटनको लागि होस् उसले त्यहाँबाट सूचना पाउनुपर्छ भन्ने खालको हाम्रो एउटा
हामीले यो वर्षभरि जस्तो यो वर्षलाई हामीले विशेष वर्षको रूपमा चाहिँ लिन सक्छौँ, किनकि यो चाहिँ भ्रमण वर्षकै रूपमा चाहिँ म्याग्दीलाई मनाइँदैछ।
मलाई
हामीले के कस्ता चाहिँ कार्ययोजनाहरू समावेश गरेका छौँ?
यस्तो छ। अब त्यहाँ ओपनिङ भइसकेपछि ओपनिङको दिन टानको करिब करिब 40 देखि 50 जना साथीहरू ट्रेकिङ एसोसिएसन अफ टुरिज्म नेपालको जुन टानको छ, टानको ग्रुपले झीमा कार्यक्रम गर्ने भनेको छ। झी 72 सालमा नेपाल सरकारले होमस्टेको घोषणा गरेको ठाउँ हो, त्यो ठाउँ हेर्नलाई जाँदै हुनुहुन्छ उहाँहरू फेरि। र त्यो झी फेरि जुन उद्योग वाणिज्य सङ्घले पदमार्गको जुन क्रिएट गरेको धौलागिरी सेन्चुरी ट्रेल, त्यसको लागि पहिलो पर्यटकीय स्थल र होमस्टे गाउँ हो।
हो, सेन्चुरी पदमार्ग पर्यटकीय गाउँ
त्यसपछि घाँस खर्कको छ। है अबको वर्षमा टानले पनि घाँस खर्कलाई होमस्टे गर्नुपर्छ भन्ने खालको कुरा भएको छ, त्यो देखाउन पनि आउँदैछ एउटा कुरा। अर्को कुरा जुन यो 5 वर्षको यो 1 वर्षको कार्यकालमा जुन यो भ्रमण वर्ष हुन्छ, हरेक गाउँपालिकामा दुईवटा नभए एउटा हामीहरूले कार्यक्रम लिएर जान्छौँ। पर्यटकहरू अथवा यहाँका सङ्घ संस्थाहरूलाई पनि तपाईँहरूको मिटिङ कमसेकम फलानु पर्यटक स्थलमा गएर गर्नुहोस् न भनेर हामी यहाँ सबैलाई रिक्वेस्ट गर्छौँ।
गर्नुहोस्।
जेसिसले अस्ति रुइसे गरे जस्तै गरेर त्यस्तै अरू लायन्सका साथीहरू हुनुहुन्छ, लायन्सको क्याबिनेट मिटिङ हुँदा पनि हामी त्यहाँ गएर गर्न सक्छौँ र अन्य टानको मिटिङहरू तपाईँहरूले यो ठाउँमा गर्नुहोस् भनेर हामी अनुरोध गर्छौँ। त्यो अनुसार नै केही सुरुको वर्षमा यही 75 सालमा नै पर्यटकहरू धेरै नआउलान्, तर 76 सालमा पर्यटक आउलान् र त्यो पर्यटक आउने क्रममा केही आउने क्रम देखियो भने स्थानीय निकायलाई पनि एउटा पूर्वाधार तयार गर्नको लागि बाध्य बनोस् भन्ने खालको हाम्रो सोच छ। जस्तो यहाँबाट टोड्के जानु पर्यो भने बाटोमा जुन अप्ठ्यारोहरू छ, ओहो त्यहाँ जाँदा बाटो अप्ठ्यारो रहेछ भनेपछि त्यो ठाउँ बनोस्, त्यो स्थानीय सरकारले त्यो बाटो बनाउँछ, त्यो बनाउँदाखेरि त्यो जनतालाई पनि फाइदा भयो, हामी सबैको विकास पनि भयो भन्ने हिसाबले पनि
खास गरी यो भ्रमण वर्षलाई यो चाहिँ प्रचार अभियानसँग पनि जोडिएको छ र तपाईँहरूको मुख्य जुन उद्देश्य पनि त्यही रहेको छ।
प्रचार नै हो हजुर, त्यही नै हो।
यो अभियानलाई हामीले यो जुन प्रचारात्मक गतिविधिलाई अब कुन कुन माध्यमबाट चाहिँ हामीले अगाडि बढाउँदैछौँ?
यस्तो छ। अब मैले पत्रकार सम्मेलनको बेलामा पनि भनेको थिएँ, यो भ्रमण वर्षको बेलामा जुन पत्रकार साथीहरू म्याग्दीबाट राष्ट्रिय पत्रिकामा जुन संवाददाताहरू भएर गर्नुभएको छ, रिपोर्टर हुनुभएको छ, उहाँहरूलाई त्यो पत्रिकालाई होइन ती रिपोर्टर साथीहरूलाई एक वर्षमा कमसेकम 50,000 बराबरको एउटा उहाँहरूले जसले राम्रो रिपोर्ट गर्नुहुन्छ उहाँहरूलाई एउटा प्रोत्साहन स्वरूप दिने भन्ने कुरा भएको छ एउटा। अर्को कुरा, हामी यो वर्षमा घुम्दै जाँदाखेरि हामी यो 7 प्रदेश जुन छ नेपालको अहिलेको सातै प्रदेशका उद्योग वाणिज्य सङ्घसँग कोअर्डिनेसन गरेर एक एकपल्ट तपाईँहरूले त्यो ठाउँमा पत्रकार सम्मेलन गरिदिनुहोस्, हामी आउँदैछौँ भनेर त्यो ठाउँमा हाम्रा ब्रोसरहरू पम्पलेटहरू लगेर यो 7 ठाउँमा गएर हामीले एकपल्ट पत्रकार सम्मेलन गर्छौँ उद्योग वाणिज्य सङ्घले। उद्योग वाणिज्य सङ्घमा सबै टिम नजाँदा 5-7 जना गएर हामीले त्यो पत्रकार सम्मेलन गर्छौँ। त्यहाँ भ्रमण वर्ष हुँदैछ, यो यो ठाउँ सम्भाव्य छ, बेनी आउनुभयो भने त्यो ठाउँमा यति किलोमिटर छ, यति घन्टा लाग्छ भनेर हामी प्रचार प्रसार गर्छौँ। प्रचार प्रसार भयो भने उहाँहरू आउन सक्नुहुन्छ। अहिले जसरी मुक्तिनाथ प्रचार प्रसार भएको भएर भक्तपुरदेखिका 3 दिनको बिदा पर्दाखेरि जसरी मोटरसाइकलहरू आउँछ, त्यसरी मोटरसाइकलहरू जान सक्ने ठाउँहरूमा स्थानीय के अरे आन्तरिक पर्यटकहरू बढ्छ जस्तो हामीलाई पनि लागिरहेको छ।
खास गरी हामीले यो चाहिँ भ्रमण वर्षकै यो अवधिमा हामीले पर्यटकहरूकै लागि जस्तो यातायात, होटल व्यवस्थापन, म यी क्षेत्रमा चाहिँ कस्तो खालको चाहिँ सुविधा दिएका छौँ पर्यटकहरूलाई?
यहाँ यस्तो गरिएको छ। अहिले खास गरेर म्याग्दी आइसकेपछि पर्यटन जो पर्यटक आउनुहुन्छ र त्यो सूचना केन्द्रभित्र छिर्नुभयो भने उहाँले इन्ट्री गर्नुहुन्छ, इन्ट्री गर्दा त्यहाँ एउटा टोकन दिन्छ, म्याग्दी भ्रमण वर्ष वेलकमको कार्ड दिन्छ। त्यो कार्ड लिएर जानुभयो भने म्याग्दी टु म्याग्दी भ्रमण गर्दाखेरि जुन रिजर्भ जाँदाखेरि जुन खालको अथवा टिकटमा जानुभयो भने म्याग्दी टु म्याग्दी, म्याग्दीबाट मुस्ताङको होइन, फेरि म्याग्दी टु म्याग्दी जाँदाखेरि 10% यातायातमा 10% छुट र कोठा र खानामा, त्यो ड्रिङ्क्सहरूमा होइन, खानामा जुन खालको एउटा अत्यावश्यक चिजहरू हुन्छ त्यो खानामा कोठामा 10% छुट, होटल व्यवसायीहरूलाई 10% छुट गर्नको लागि पनि हामीले उहाँलाई अनुरोध गरेका छौँ।
यो खालको तयारी भइसकेको छ।
उहाँहरू पनि मानिसक्नु भएको छ। उहाँ अध्यक्षज्यूहरू त पहिले नै पोजिटिभ हुनुहुन्थ्यो, यातायात व्यवसायीहरू पनि पोजिटिभ हुनुहुन्छ, हामी त्यो गर्छौँ भनेर।
हामीले जस्तो म्याग्दीको जुन पर्यटन क्षेत्रको कुरा गरिरहँदाखेरि यहाँका चाहिँ जुन लुकेर रहेका जुन खालको चाहिँ पर्यटकीय ठाउँहरू छन् त्यहाँ चाहिँ अहिले तत्काललाई चाहिँ हामीले पर्यटक पुर्याएर पनि त्यहाँ चाहिँ सहज रूपमा चाहिँ राख्न नसक्ने अवस्थाहरू पनि छन् र सहज रूपमा कतिपय ठाउँमा पदमार्गकै माध्यमबाट जाउँ भने पनि चाहिँ सहज बाटाहरू छैनन्, यातायातको साधनबाट जाउँ भने पनि चाहिँ त्यति सहज छैन र सुरक्षाकै कुरा पनि छैन।
छैन सुरक्षाको
यी कुराहरूलाई हामीले अब कसरी व्यवस्थापन गर्न सकिएला?
यस्तो छ। अब अहिले हामीले खास गरेर गाउँपालिकालाई के भनेर अनुरोध गरेका छौँ, कम्तीमा 4वटा ठाउँ दिनुहोस् भनेर हामीले उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ। एउटा गाउँपालिकाको 4वटा भनेको 5वटा गाउँपालिकाको 20वटा भयो। यो नगरपालिका हो त यही नगरपालिकामा सबैले सम्भवै छ, यहाँबाट धेरै गाह्रो पनि छैन। तर गाउँपालिका 4वटा गर्दै गर्दाखेरि जुन मैले अघि पनि भने पत्रिका उहाँहरूको प्रचार प्रसार संयोजकहरू जुन हुनुहुन्छ त्यो ठाउँमा उहाँहरूले कोअर्डिनेसन गर्नुहुन्छ, जुन ठाउँमा पोर्टर चाहिने ठाउँमा पनि उहाँहरूले व्यवस्था गर्नुहुन्छ भने अरू होटल व्यवसायीहरूको ठाउँमा कहीँ केही असुविधा पऱ्यो भने, अप्ठ्यारो पऱ्यो भने सुरक्षाको पनि पर्न सक्छ, त्यस्तो पऱ्यो भने उहाँहरूले कोअर्डिनेसन गरिदिनुहुन्छ। हरेक गाउँपालिकामा हामीले ती सम्पर्क नम्बरहरू दिन्छौँ। र एउटा कुरा हामीले यहाँबाट अहिले सबै साथीहरूले बुझ्नुपर्ने, प्रचार प्रसार गर्ने क्रममा पनि हामीले टी सर्टहरू टोपीहरू बनाइएको छ। त्यो 30 गतेको समयमा यहीँ गाउँपालिकाहरूले लगाए पनि हामी जब पत्रकार सम्मेलन गर्न 7वटै प्रदेशमा जाँदै गर्दाखेरि त्यहाँ गएर पत्रकार साथीहरू त्यहाँका साथीहरूलाई टी सर्टहरू पनि दिएर स्टिकरहरू त हामी जुन 1998लाई भ्रमण वर्ष भनेर जुन मनायो नेपाल सरकारले त्यति बेलाको जस्तै स्टिकर हामीहरूले करिब करिब 10,000 जति बनाइसक्यो आउँदैछ अब बनेर। त्यो हरेक गाडीमा पनि हामी टाँस्दैछौँ, पत्रिकाहरूमा पनि निकालिराखेका छौँ। पम्पले होर्डिङ बोर्डहरू अहिले यहाँबाट सुरु हुँदैछ, पछि गएर त्यो स्टिकर मार्फत हामी होर्डिङ बोर्ड पनि पर्यटन मन्त्रालयले हामी बनाइदिन्छौँ भन्नुभएको छ। त्यसरी नै हामी प्रचार प्रसार गर्छौँ।
हामीले यो अभियानलाई, यो चाहिँ तपाईँले अहिले चाहिँ सुनाउनु भयो जुन खालको एउटा कार्ययोजना, यो चाहिँ राष्ट्रिय रूपमा होइन, नेपाल अधिराज्यभर चाहिँ एउटा चाहिँ म्याग्दीलाई चाहिँ चिनाउने खालको चाहिँ यो योजना रह्यो।
हजुर,
हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि म्याग्दीलाई चाहिँ चिनाउन कस्तो खालको योजना छ?
यस्तो छ। अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले सबै गाउँपालिकालाई के रिक्वेस्ट गरेका छौँ भने तपाईँहरूको गाउँपालिकाको हरेक पर्यटनको एउटा भिडियो लाइभ गराइदिनुहोस्, डकुमेन्ट सानो एकदम आजभोलि धेरै लामो हेर्दैन कसैले, छोटो बनाइदिनुहोस् कि तपाईँहरूले गरिदिनुहोस् कि हामीहरू मान्छे पठाउँछौँ, पेमेन्ट तपाईँले गरिदिनुहोस्, किनभने हामीसँग पैसा छैन, उहाँहरूले पेमेन्ट गरिदिनु भयो भने त्यो छोटो छोटो क्लिपको जुन भिडियो क्लिप हुन्छ त्यो हाम्रो एउटा हामी गौरवको साथ भन्नु पाउने हामीलाई के छ भने चाहिँ म्याग्दी बसोबास गरेर जो विदेशमा आफ्नो कर्मथलो बनाउनु भएको छ उहाँहरू म्याग्दीप्रति एकदमै पोजिटिभ हुनुहुन्छ। म्याग्दी विकासप्रति, म्याग्दीको प्रचार गर्नको लागि उहाँहरू धेरै जुन मोनाहरू गठन हुनुभएको छ उहाँहरू एकदमै पोजिटिभ हुनुहुन्छ। हामीले त्यो भिडियोलाई ती मोनाका साथीहरूलाई नै हामीले बाँड्न सकियो भने, उहाँहरूलाई रिक्वेस्ट गर्न सकियो भने पनि त्यहाँ भएका हाम्रा 40जना मध्ये 20जनालाई म्याग्दीमासम्म पठाउनु भयो भने पनि उनका आफ्नो घरमा आएका साहुहरू हुनसक्छ, साहुको छोराहरू हुनसक्छ, आफ्नो कुनै कम्पनीका हुनसक्छ, कुनै क्लबका हुनसक्छ, तिनीहरूलाई यहाँसम्म पठाउनु भयो भने पनि हाम्रो प्रचारमा चाहिँ एकदमै पोजिटिभ हुन्छ जस्तो हामीलाई लागेको छ। र हामीले सबै मोनाका साथीहरूलाई यहाँबाट रिक्वेस्ट पनि गरेका छौँ, हामीले यहाँबाट निमन्त्रणा पनि पठाएका छौँ। यो युट्युबको जुन खालको यो के अरे भिडियो लाइभ बन्यो भने उहाँहरूलाई हामी पठाइदिन्छौँ।
खास गरी म्याग्दी अहिले पर्यटनको क्षेत्रमा कुरा गरिरहँदाखेरि मुस्ताङ जुन चाहिँ एउटा पर्यटकीय गन्तव्यको रूपमा चाहिँ विकसित भइरहेको छ, त्यसको एउटा चाहिँ पर्यटकभित्र नै एउटा नाकाको रूपमा मात्रै रहिरहेको छ।
नाका छ,
हामीले यो भ्रमण वर्ष चाहिँ मनाइरहँदाखेरि यो अभियानले ती पर्यटकहरूलाई आगामी वर्ष चाहिँ म्याग्दीमा पनि भ्रमण गर्नुपर्छ भन्ने एउटा चाहिँ भाव सिर्जना अथवा सन्देश फैलाउन चाहिँ सहयोग पुग्ने हामीले अपेक्षा गर्न सकिन्छ।
सन्देश पनि दिन्छ अपेक्षा एकदमै। अनि एउटा कुरा त्यो पनि भयो। अर्को कुरा के छ भने मुस्ताङ जाने पर्यटकको 25% पर्यटकलाई पनि एक दिन अडाउन सक्ने हो भने म्याग्दीमा जाँदाखेरि उनीहरू डाइरेक्ट गए पनि आउने बेलामा एक दिन मात्रै एक दिन मात्रै यहाँबाट 24 घन्टा अडाएर बेनीको होटलमा बसेर ल बेनीको होटलका जुन गाडीहरू छन् तिनीहरूले सट्टै एक राउन्ड घुमाउन सक्यो भने पनि दुईवटा गाउँपालिका घुम्छ।
म्याग्दीमा।
एउटा कुनै पनि एउटाले एउटा दुईवटा गाउँपालिका घुम्ला, अर्को गाउँ अर्को पर्यटक आएर अर्को गाउँपालिका घुम्ला। होटलवालालाई हामीले त्यो खालको पनि एउटा हरेक होटलमा त्यो चित्रहरू फोटोहरू त्यो राखिने भएपछि उहाँहरूले पनि अहिले जस्तो उदाहरण लागि हाम्रो लभली हिल टोड्के एक दिनमा उनीहरूलाई लाग्छ होइन, यहाँबाट भोरेपानी लैजाउँ न त भन्यो भने भोरेपानीमै एक दिन लाग्छ। यहाँबाट ताकुमबाट हेम श्रृङ्खला हेरौँ न भन्दाखेरि ताकुमबाट यहाँ आउनै एक दिन लाग्छ। कमसेकम एक दिन अडाउन सकियो भने 25% एक दिन अडियो भने पनि हाम्रो सुरुको दिनलाई त्यो पनि हाम्रो लागि पोजिटिभ हुनेछ जस्तो लाग्छ। र हामीले एउटा उदाहरण छ, हिजो भोरेपानी उता नयाँ पुलबाट भोरेपानी आउँदाखेरि चिया खाने ठाउँ आज आएर त्यत्रो पर्यटकीय स्थल बन्छ, संसारकै सबभन्दा राम्रो भन्दा पनि हुन्छ, टप 10 मध्ये नै पर्ने भएको हुनाले त्यस्तो ठाउँ बन्यो भने हाम्रा पर्यटकीय स्थलहरू धौलागिरी श्रृङ्खला देखिने, ताकुमबाट देखिने, मोलीहरूबाट देखिने सिनहरू त्योभन्दा कम छैन।
चिया खाने
त्यहाँबाट अहिले नयाँ यो गोरिल्ला ट्रेड यो पदमार्गहरू बन्दैछ यो ताकुम हुँदै, त्यो बाटो पनि एउटा पोजिटिभ हुन गएको छ। र रोल्पावासीहरूले पनि त्यो बाटोलाई उनीहरूले फर्स्ट बनाएको छ। म अस्ति पर्यटन बोर्डमा गएर कुरा गरेँ यो पर्यटन डाइरेक्टरसँग, त्यो बाटोलाई तपाईँले फर्स्ट प्रायोरिटी दिनुपर्छ। अन्नपूर्ण चाहिँ एकदमै धेरै बिग्रिसकेको छ, अब यसलाई अब हामीले बेच्नुपर्छ भन्ने खालको उहाँले पनि त्यो खालको अवधारणा ल्याउनु भएको छ। संजोगले गोर्खाको एकजना दाई भेट्यो, हामी पर्यटन सम्बन्धी पेसेवर फ्रान्सबाट उहाँले डिग्री गरेर आउनुभएको रहेछ यो पैदल मार्ग सम्बन्धी। उहाँको जुन खोजमा पनि यो धौलागिरी उहाँले मोनास्ट्रीलाई हेर्नु भएको रहेछ, तर अहिले अब आएर यो क्षेत्र राम्रो छ भनेर उहाँको पनि डिजाइनमा त्यो परेको हिसाबले पर्यटन बोर्डले उहाँको सल्लाह मान्ने रहेछ। त्यो मान्दाखेरि पनि त्यो बाटोलाई हामीले अबको पालिमा त्यो अगाडि बढाउन सकिन्छ। र
जसरी यो चाहिँ वर्ष हामीले मनाउँदैछौँ जुन भ्रमण वर्ष, यसको अब प्रचार अभियानदेखि हरेक कार्यक्रममा चाहिँ आर्थिकसँग जोडिएकै हुन्छ। हामीले यो आर्थिक पाटोलाई कसरी चाहिँ बलियो बनाउँदैछौँ?
अब यस्तो छ, अब अहिले त पैसा नभएसम्म त केही हुँदै हुँदैन। मैले यो म्याग्दी उद्योग सङ्घले जुन छैटौँ म्याग्दी महोत्सव सञ्चालन गर्यो, त्यो म्याग्दी महोत्सव सञ्चालन गर्दा जुन नाफा भएको पैसा छ, जुन अलिकति सबै साथीहरूले दिएर बचेको पैसा छ, त्यो बचेको पैसाले मैले सूचना केन्द्र र म्याग्दी भ्रमण बर्ष सञ्चालन गर्छु भनेर हजुरहरूको अगाडि सबैको अगाडि कमिट पनि गरेको थिएँ। र त्यसमा करिब करिब 10-11 लाख रुपियाँ हाम्रो बच्छ। त्यो पैसाबाट उठ्नुपर्ने, अहिले त हामी ऋण खोजेर भए पनि सञ्चालन गर्छौँ, त्यो उठ्यो भने त्यो पूर्ति हुने गर्छौँ। एउटा अर्को कुरा पर्यटन बोर्डले केही सहयोग गर्छु भनेर आश्वासन पाइएको छ। म्याग्दी विकास मञ्चको जुन अध्यक्ष हुनुहुन्छ प्रकाश पुन दाई, उहाँले पनि एकदमै सल्लाह सहायता देखाएर म सहयोग गर्छु भाइहरूलाई भनेर उहाँले पनि आश्वासन दिनुभएको छ। उहाँले 1500 टोपी म बनाइदिन्छु भनेर भन्नुभएको छ। हाम्रो नन्द पुन भाइले टी सर्ट म बनाइदिन्छु भनेर भन्नुभएको छ। अरू साथीहरूले पनि यस्तो खालको सहयोग एकदमै जोड भएको छ।
यो सहयोगको अभियान चाहिँ जोड्दैछ।
साथीहरू सबैले पोजिटिभ पोजिटिभ कुरा गर्नुभएको छ। सूचना केन्द्रको लागि हामी कम्प्युटर दिन्छौँ भनेर भन्नुभएको छ। कसै साथीहरूले धेरै थोरै नभए पनि 5,000 10,000 15,000 हामी दिन्छौँ भनेर भनिराख्नु भएको छ। हामीलाई साथीहरूको जुन त्यो खालको प्रतिबद्धता छ त्यो नै काफी छ। खास गरी उहाँहरूले दिनु होला नदिनु होला, तर जुन खालको आश्वासन दिनुभएको छ यो सफल बनाउन हामी सहयोग गर्छौँ भन्नुभएको छ, त्यसको लागि नै हामीलाई पुरा छ। र पछि गएर एउटा खर्चको हिसाबमा गर्दा जुन गाउँपालिकाको प्रचार प्रसारको जुन कुरा छ, हामीले के अनुरोध गरेका छौँ भने गाउँपालिकाको प्रचार प्रसार गरेको जुन गाउँपालिकाको प्रचार प्रसार गर्ने त्यही गाउँपालिकाले खर्च गरोस्, हामीलाई पैसा दिनु पर्दैन। त्यो जस्तो मङ्गला गाउँपालिकाको पर्यटकीय क्षेत्र सम्बन्धी फोटो बनाउँदा, ब्रोसर बनाउँदा, युट्युबको जुन भिडियोलाइज गराउँदा जे खर्च आउँछ त्यो त्यही गाउँपालिकाले खर्च गरोस्, त्यो बिल उहीँ पठाइदिने, उहाँहरूले पेमेन्ट गर्नुपर्छ भन्ने खालको हाम्रो सोच छ।
गाउँपालिकाले नै गर्छ। अन्तमा हामीलाई हेरेर बस्नुभएका आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा त म 2075 चाहिँ म्याग्दी उद्योग महासङ्घको मूल आयोजक भए पनि मूल आयोजक भनेको हामी म्याग्दीवासी सबै हौँ, किनभने म्याग्दीको प्रचारको लागि हामी लागेको हो। हामी त एउटा माध्यम मात्रै, एउटा कुनै पनि चिज गर्दाखेरि यो एकजनाले लिडर गर्नुपर्ने भएको हिसाबले मात्रै उद्योग महासङ्घको नाम पहिला आएको हुनसक्छ, भएको हो।
माध्यम चाहिन्छ।
तर यो भ्रमण बर्ष सञ्चालन गर्न यो पुरा गर्ने दायित्व र म्याग्दीको सम्पूर्ण यो प्रचार प्रसार गर्ने दायित्व हामी सबै म्याग्दीले लिएको हो। चाहे म्याग्दीमा बसेका साथीहरू, चाहे म्याग्दीबाट कर्मथलो गरेर विदेश गएका साथीहरू, सबैलाई म अनुरोध गर्न चाहन्छु, यो कार्यक्रम सबै हाम्रो कार्यक्रम हो, म्याग्देलीको कार्यक्रम हो। यसलाई प्रचार प्रसार गरेर जसले जे जति गर्न सकिन्छ, नैतिक सहयोग, आर्थिक सहयोग, भौतिक सहयोग जे गर्न सकिन्छ, एउटा।
प्रचार प्रसार गरेर पोजिटिभ कुरा गरेर म्याग्दी जानुहोस् न त तपाईँहरू भनेर पनि सहयोग गर्नु नै सकिन्छ, त्यो गर्नुहुनेछ भन्ने मैले अपेक्षा राख्दछु। र म्याग्दी उद्योग बाणिज्य संघ सम्पूर्ण म्याग्दीहरू, म्याग्दीबाट बाहिर गएका म्याग्दीहरूको सहयोगको पनि अपेक्षा राख्दछु।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ म्याग्दी भ्रमण वर्ष 2075 को मूल आयोजक म्याग्दी उद्योग बाणिज्य संघका अध्यक्ष उत्तम कुमार कर्माचार्यसँग म्याग्दी भ्रमण वर्षको तयारी, यसले लिएका लक्ष्य र उद्देश्य लगायतको विषयमा कुराकानी गऱ्यौँ। समय र संवादको आजको समय सकिन्छ। क्यामेरामा हिरण खत्रीलाई धन्यवाद।